पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवालाई पक्राउ गरेरै छाड्ने तयारीमा सरकार अघि बढेको छ। रेड नोटिस जारीका लागि सरकारले प्रक्रिया सुरु गरेसँगै यो कुरा बाहिरिएको हो। रेड नोटिसका लागि इन्टरपोलले थप कागजात मागेपछि एनसीबी अर्थात् नेसनल सेन्ट्रल ब्युरोले उक्त विवरण पठाएको बुझिएको छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार केही दिनअघि थप कागजात माग गर्दै इमेल आएको थियो भने सोही अनुसार थप कागजात पठाइएको छ। गत चैत 24मा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अघि बढाइएको थियो। देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिसका लागि एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई पत्रचार गरेको थियो, तर इन्टरपोलले भने कागजात नपुगेको भन्दै रेड नोटिस जारी गरेको छैन। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा रहेका छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैतमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। त्यतिबेला भने उपचार गरेर उनीहरू फर्किएका थिए।
जारी गरेको हुँ। नेपालको भूमिमाथि द्वैत स्वामित्वको अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ, जसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्ने मैले मुलुकी ऐनको 21औँ संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला पुरुषको हक स्थापित गरेको हुँ। दलित, महिला र जनजातिको लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरचना सुधार गरेको हुँ। मुलुकको आर्थिक रूपान्तरणमा डिस्चार्जको रूपमा देखिएको मूल्य वृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउन काम गर्ने मेरो प्रधानमन्त्री दूतावास सुकेको। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भयो होला, तर मैले सबैभन्दा पहिला जनतालाई जनतालाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। केन्द्रीय कार्य समितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। सरकारमा रहँदा भएका प्रति जिम्मेवारी हुन्, प्रति सरसल्लाह भएका छन्। सरकार सबै साथीहरूलाई पार्टीको निर्णय प्रक्रियामा सहभागी भएको छ। भाद्र 24 गतेसम्म मुलुक जलेको छ। त्यसमा म र मेरो परिवारमाथि ज्यान मनसायले साङ्घातिक घटना भएको थियो। घरमा तोडफोड, लुटपाट, आगजनी गरेर सुरक्षाकर्मी घन्टौँसम्म अथक प्रयासपछि हामीलाई उद्धार गरेको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यसैले नपुगेर हाम्रो प्रतिष्ठा सही बिगाउने छवि गिराउने सुनियोजित रूपमा झुटा प्रचार गरियो। तपाईँहरूलाई माया प्रार्थना कामनाले उत्तेजना उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भोगेका विभिन्न कठिन क्षणहरू सर्वदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जोसुकै बेला पनि आउन सक्छ। केवल सामना गर्न साहस राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो घटनाहरू छट्ट हेर्दा म र म जस्तै हाम्रा अन्य राजनीतिक दलका अनगिन्ती साथीहरू भोगिरहेका व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रता हेर्दा पार्टी पद्धति र पार्टीका माथिको आक्रमण नै हो भन्ने मेरो मन ठहर छ। म यो बैठकबाट आक्रमणकारीहरूको कब्जाबाट हामीलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको यो बैठक आगामी बैठक समसामयिक अवस्थाको ठोस निर्णय गरी देशलाई उचित निकास दिने अवस्थामा पुग्नेछ भन्ने मेरो विश्वास छ। काङ्ग्रेसको आगामी एकताबद्ध भएर देश अगाडि बढ्नुपर्छ, उपस्थित चुनौतीको सामना गर्नुपर्छ। राष्ट्र र लोकतन्त्र र लोकतान्त्रिक शासन पद्धति गम्भीर सङ्कटमा परेको यस घडीमा पार्टीभित्र एकता कायम राख्नु परेको छ। यसलाई ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले गम्भीर छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्छ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति प्रभात खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको प्रतिनिधि रूपमा काम गर्नुहुन्छ भन्ने विश्वास छ। जय नेपाल। र अन्त्यमा साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई यो फेक भिडियो छ जो अहिले चाहिँ रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भेटीको पनि जुत्ता पाएको छ, प्रचार भएको छ। यो फेक भिडियो बनाएर चाहिँ त्यो धेरै पहिले काम गरेको भिडियो के अरे फेक मैले भनेको छ फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर। त्यो एउटा आएको छ, के नाम थियो त्यो? हो, त्यो आएको छ, त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चरित्र हत्या गर्ने किसिमले गरेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ यो छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्त्यमा साथीहरूलाई धन्यवाद धेरै धन्यवाद दिँदै म चाहिँ नि मलाई समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा पनि कहिलेकाहीँ चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ। माफ गर्नुहोला, धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जारी गरेको हुँ। नेपालको भूमिमाथि द्वैत स्वामित्वको अन्त्य गरी वैज्ञानिक भूमि सुधार लागू गरेको हुँ, जसमा अहिले हदबन्दी लागू हुनुका साथै द्वैत स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाहरूको स्वामित्व स्थापित गर्ने मैले मुलुकी ऐनको 21औँ संशोधन गरेर पैतृक सम्पत्तिमाथि महिला पुरुषको हक स्थापित गरेको हुँ। दलित महिला र जनजाति लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरक्षण सुधार गरेको हुँ। मुलुकको आर्थिक रूपान्तरणमा डिस्चार्जको रूपमा देखिएको मूल्य वृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउन काम गर्ने मेरो प्रधानमन्त्री दुर्भाग्य सुकेको। प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा काम गर्दा केही कमी कमजोरी भयो होला, तर मैले सबैभन्दा नेपाली जनतालाई जनतालाई र पार्टीलाई केन्द्रमा राखेर काम गरेँ। केन्द्रीय कार्य समितिको निर्णयहरू सबै सर्वसम्मत भएका छन्। सरकारमा रहँदा भएका पदीय जिम्मेवारी हुन्, पनि सरसल्लाह भएका छन्। सरकार सबै साथीहरूलाई पार्टीको निर्णय प्रक्रियामा सहभागी भएको छ। भाद्र 24 गतेसम्म मुलुक जलेको छ। त्यो म र मेरो परिवारमाथि ज्यान लिने मनसायले साङ्घातिक हमला भएको थियो। घरमा तोडफोड, लुटपाट, आगजनी गरेर सुरक्षाकर्मी घन्टौँसम्म अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। तर म मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौगोलिक आक्रमणको सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। यसैले नपुगेर हाम्रो प्रतिष्ठा र छवि गिराउने सुनियोजित रूपमा झुटा प्रचार गरियो। तपाईँहरूलाई माया प्रार्थना र कामनाले उत्तेजना उपचारपछि यो बैठकमा आएर बैठक सञ्चालन गर्न पाएको छु। मेरो राजनीतिक जीवन यात्रामा भोगेका विभिन्न कठिन क्षणहरू सर्वदा राष्ट्र, जनता र पद्धतिका लागि वैचारिक अडान लिँदा यस किसिमका अवस्था जोसुकै बेला पनि आउन सक्छ। केवल सामना गर्न साहस राख्नुपर्छ भन्ने मेरो मान्यता छ। यो घटनाहरू छट्ट हेर्दा म र म जस्तै हाम्रा अन्य राजनीतिक दलका अनगिन्ती साथीहरू भोगिरहेका व्यक्तिगत आक्रमण जस्तो देखिए तापनि समग्रता हेर्दा पार्टी पद्धति र पार्टीका माथिको आक्रमण हो भन्ने मेरो मन ठहर छ। म यो बैठकबाट आक्रमणकारीहरूको कब्जाबाट हामीलाई बचाउने घटनास्थलका सुरक्षाकर्मी र शुभचिन्तकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको यो बैठक आगामी बैठक समसामयिक अवस्थाको ठोस निर्णय गरी देशलाई उचित विकास दिने अवस्थामा पुग्नेछ भन्ने मेरो विश्वास छ। काङ्ग्रेसको आगामी एकताबद्ध भएर देश अगाडि बढ्नुपर्छ, बढ्ती चुनौतीको सामना गर्नुपर्छ। राष्ट्र र लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति गम्भीर सङ्कटमा परेको यस घडीमा पार्टीभित्र एकता कायम राख्नु परेको छ।
ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले गम्भीर छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्छ। मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति प्रभात खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको प्रतिनिधि रूपमा काम गर्नुहुन्छ भन्ने विश्वास छ। जय नेपाल। र अन्त्यमा साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई यो फेक भिडियो छ जो अहिले चाहिँ रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भेटीको पनि जुत्ता पाएको छ नि, प्रचार छ, यो फेक भिडियो बनाएर चाहिँ त्यो धेरै पहिले काम गर्ने भिडियो के अरे फेक पनि फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, नदेखाएर। त्यो एउटा आएको छ, के नाम थियो त्यो? हो, त्यो आएको छ। त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चरित्र हत्या गर्ने किसिमले गरेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ यो छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद धेरै धन्यवाद दिँदै म चाहिँ नि मलाई समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा पनि कहिलेकाहीँ चक्कर आउने किसिमको छ मेरो चाहिँ यो त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ। माफ गर्नु।